हामीले यो कार्यक्रम गर्नुको तात्पर्य खुसी साट्ने मात्रै नभइकन यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ जुन विद्यालयको वातावरण सृजना गर्ने पनि हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अहिले यो विद्यालयमा अध्ययन गरिरहनु भएको छ। आगामी दिनमा यस्तै खुसियाली ल्याउने, यस्तै नतिजा प्राप्त गर्ने तपाईँहरूको पालो हो। विशेष गरी अहिले कक्षा 10मा अध्ययन गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँहरू यत्तिकै सक्षम हुनुहुन्छ। तपाईँहरू प्रत्येक विद्यार्थी भाइ बहिनीहरूको सम्भावना उत्तिकै दावेदार छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू एकदमै एकदमै सकारात्मक भएर आफ्नो अध्ययन सिलसिलालाई अगाडि बढाउनु भयो भने भोलि तपाईँ पनि यस्तै सफलता प्राप्त गर्नुहुनेछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले बोलेको ध्यान दिएर सुन्नु हार्दिक अनुरोध गर्दछु र विद्यालयले बनाएको वातावरणमा, अभिभावकले दिनुभएको जुन वातावरणमा रहेर आफ्नो पढाइलाई निरन्तरता दिनुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले जुन यो आउँछ भन्ने जुन विश्वास, मैले गर्न सक्छु भन्ने जुन विश्वास, यो विश्वासले सफलता दिनलाई सक्ने रहेछ भन्ने उदाहरण हामीले लगातार 3 वर्षसम्मको नतिजाले पनि देखाउँछ। हामी यहाँहरूलाई प्रत्येकचोटि के भन्थ्यौँ भने तिमीसँग क्षमता छ, तिमीले गर्न सक्छौ। हामीले शिल्पा श्रेष्ठ त्योभन्दा अगाडि पनि यो कोसिस त गरेका हौँ, तैपनि त्यहाँदेखिबाट हामीले एकदम घनीभूत रूपमा मात्रै सम्भावना भर्ने विद्यार्थी भाइ बहिनीहरूमा तिमीले सक्छौ है, तिमीसँग यो सम्भावना छ, ल हेर अहिले तिम्रो यति आयो, यति बल गर्दाखेरि तिम्रो आउँछ भनेर प्रत्येक भाइ बहिनीहरूलाई हामीले काउन्सिलिङ गरिरहेका हुन्छौँ। यही काउन्सिलिङमा तपाईँहरूले विश्वास गर्नुभयो र आफ्नो अथक मिहिनेतलाई जारी राखिरहनु भयो। हरेस नखाइकन तपाईँको चाहिँ जुन अभ्यासको कुरालाई चाहिँ निरन्तरता दिनुभयो, त्यस कारण यो सफलता प्राप्त भयो। अहिले सफलता प्राप्त गर्ने जुन रोजिना नानी छिन्, ती नानीलाई पनि हामीले निरन्तर यही कुरा भनेका हौँ, नानी तिमी सम्भव छ, तिमीले गर्यौ भने सम्भव छ, तिमीले यति नम्बर बाँकी त हो, यति 5 नम्बर पायो भने तिम्रो आउँछ, यो विषयमा तिमीले यति ध्यान दियौ भने आउँछ, तिमीले यस्तो राइटिङ बनायो भने आउँछ। जुन हामीले निर्देशन गरेका थियौँ, निर्दिष्ट गरेका थियौँ बाबु नानीलाई, त्यो अनुसार विद्यार्थी भाइ बहिनीहरूले पनि गर्नुभयो र आफ्नो तर्फबाट उत्कृष्ट नतिजा प्राप्त गर्नुभएको छ।